Welcome back. अब आजको यो भिडियोमा चाहिँ हामी यो डिफरेन्सियल इक्वेसन्सको चाहिँ होमोजेनियस फर्म चाहिँ कसरी सल्भ गर्ने म त्यो सिकाउँछु है त। अब यो होमोजेनियस फर्म पहिला सल्भ गर्नु सिकाउनुभन्दा अगाडि पनि मैले चाहिँ के सिकाउँछु भन्दा चाहिँ होमोजेनियस फर्म हो भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने, पत्ता लगाउने, अनि त्यो पत्ता लगाएपछि कसरी सल्भ गर्ने हामी त्यो सिक्छौँ है। अब अघिल्लो क्लासमा चाहिँ हाम्रो लिनियर फर्म सिक्यौँ, त्योभन्दा अगाडि हाम्रो भेरिएबल सेपरेसन मेथड होइन, यस्तै सल्भ गरिरहेछौँ। सो अब यस्तै यो क्लास 11 12 को यस्तो प्रिपेरेसनवाला भिडियोहरू मनपर्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरौँ है, भिडियोलाई लाइक तथा सेयर पनि गरौँ है त। ल अब सुरु गरौँ है त। अब हाम्रो यो डिफरेन्सियल इक्वेसनको होमोजेनियस फर्म भनेको के हो, यसको डेफिनेसन यहाँ छ। A homogeneous differential equation is one that can be written in the form, हाम्रो केसमा होइन, dy by dx equal to चाहिँ function of f y by x क्या भनेर dy by dx equal to function of y by एक्सको फर्ममा लेख्न मिल्छ भनेदेखि त्यो चाहिँ होमोजेनियस फर्म भयो है। Function of y by x भनेपछि त्यस्तो फङ्सनमा चाहिँ त्यसलाई हामीले चाहिँ रिड्युस गर्न सक्नु पऱ्यो जहाँ चाहिँ हाम्रो why by x चाहिँ त्यसको भेरिएबल छ क्या होइन। अब यो अलिकति थ्योरिटिकल भयो, अब यो चाहिँ कसरी गर्ने होइन, त्यो म प्र्याक्टिकली एउटा इक्जाम्पलबाट देखाउँछु है। यो जुन हाम्रो प्रब्लम्स भनेर छ, यहाँ दुईवटा प्रब्लम छ है। फर्स्ट प्रब्लम छ हाम्रो dy by dx equal to x plus y by x है त। ल अब योबाट हामी सुरु गरौँ पहिला। अब यो चाहिँ हाम्रो होमोजेनियस छ कि छैन कसरी आइडेन्टिफाई गरौँ भन्दा नि, अब यो भनेको dy by dx equal to यसलाई मैले अब एकचोटि यसलाई why by एक्सको फर्ममा रिड्युस गर्न मिल्छ मिल्दैन हेर्नु पऱ्यो क्या। जस्तो एक्स छ नि, x plus y by x भन्दा एक्सले त डिभाइड गर्नु मिलेन होइन हाम्रो दुइटालाई, जस्तो एक्स बाई एक्स प्लस के त मैले why by x गर्न मिल्यो है। भनेपछि त्यो गर्दाखेरिमा हाम्रो के आइदियो त भन्दा dy by dx equal to हाम्रो यता के आइदियो भन्दा एक्स बाई एक्स भनेको त वान भयो, वान प्लस अनि हाम्रो यो चाहिँ यो why by x भनेको त यसलाई why by x नै लेखौँ होइन, why by x नै लेखौँ। भनेपछि त यो त भन्नाले अब हामीले देख्यौँ नि dy by dx equal to अघि हाम्रो डेफिनेसनमा जुन थियो नि होइन, डेफिनेसनमा के लेखेको थियो भन्दा dy by dx left hand साइडमा यतापट्टि चाहिँ function of y by x हुनुपर्छ भनेको थियो, हाम्रो त्यही फर्ममा आयो नि त dy by dx equal to अब यतापट्टि फङ्सन हो यो होइन, जसको भेरिएबल भनेको त why by x. ल हेरौँ त ल, why by एक्समा आयो क्या आएन, function of y by x आयो। अब why by x नै सधैँ डाइरेक्टली नआउला, कहिलेकाहीँ why by एक्सको होल स्क्वायर आउला, अब कहिलेकाहीँ चाहिँ साइन why by x भनेर आउला, तर एटलिस्ट त्यहाँ हुने भेरिएबल चाहिँ why by एक्सको फर्ममा हुनुपर्छ क्या। जस्तो यहाँ पनि भइदियो। भनेपछि अब हामीले के भन्नु पायो भन्दा it is homogeneous form है, it is homogeneous form. यो होमोजेनियस फर्ममा छ, किन भन्दाखेरिमा dy by dx equal to function of y by x लेख्न पायो नि त है। ठिक छ। अब होमोजेनियस फर्म हो भन्ने कुरा आइडेन्टिफाई भएपछि अब यसलाई सल्भ गर्ने कसरी त है त, यसलाई सल्भ गर्ने टेक्निक हामी सिकौँ है। भनेपछि होमोजेनियस फर्म हो भन्ने कुरा पत्ता लगाएपछि चाहिँ अब यसको गर्ने प्रोसेस चाहिँ के छ भन्दा हामी सधैँ यो के गर्छौँ भन्दा लेट अब वाइलाई चाहिँ सपोज गर्छौँ, let y equal to vx भनेर सपोज गर्छौँ है, भिएक्स भनेर सपोज गरौँ। अब भी पनि कुनै एउटा फङ्सन अफ एक्स होला के होला होइन, त्यो अब हाम्रो खास मेथडले तोकेको कुरा हो होइन, हामी धेरै डेप्थमा जानु पर्दैन, just y equal to vx suppose गरिदिने हो। अनि अब के गरौँ भन्दा why equal to भिएक्स भएपछि ल अब यो सुरु गरौँ त ल। यो भनेको त यसलाई अब यसको बोथ साइडमा चाहिँ डेरिभेटिभ्स लिउँ त हामीले एक्सको रेस्पेक्टमा लियो भने के हुन्छ, dy by dx equal to के हुनुभयो त ल डी, अनि यतापट्टि के भयो त भिएक्स बाई डिएक्स है त। ल यो भयो भनेपछि यसलाई अब हामीले चाहिँ यसको डेरिभेटिभ्स चाहिँ हामीले के त हाम्रो प्रडक्ट रुल लगाएर युज गर्ने भने के हुनुभयो त हाम्रो भी अनि डिएक्स बाई एक्स होइन, यो प्रडक्ट रुल लगाएँ मैले डेरिभेटिभ्सको, अनि प्लस के हुनुभयो त एक्स डिभी बाई डिएक्स। ठिक छ। भनेपछि डिएक्स डिएक्स काट्यो यहाँ, भनेपछि आइदियो के भन्दाखेरिमा चाहिँ v plus x dv by dx होइन त, v plus x dv by dx। ल हेरौँ है, भनेपछि हाम्रो डिवाई बाई डिएक्सको भ्यालु कति आइदियो भन्दाखेरिमा चाहिँ v plus x dv by dx है। हाम्रो डिवाई बाई डिएक्स भ्यालु निकाल्यौँ। अब अघि जुन हामी त यहाँ थियौँ नि अघि त होइन, हामी त खास यहाँ थियौँ नि त, हाम्रो इक्वेसनको काम त यहाँ भएको थियो। अब यहाँ हामी ब्याक जाउँ है त, अब यहाँ भ्यालुलाई रिप्लेस गरौँ त, किन हामीले डिवाई बाई डिएक्सको भ्यालु निकाल्यौँ नि त। भनेपछि अब यता जुन हाम्रो लेफ्ट ह्यान्ड साइडमा डिवाई बाई डिएक्स छ नि, यसको ठाउँमा कति लेख्न पाइयो भन्दा अब हामीले भी प्लस के लेख्न पाइयो, एक्स डिभी बाई डिएक्स लेख्न पाइयो है, इक्वल टु। अब यतापट्टि हेरौँ, यतापट्टि वान छ, वानै लेखौँ, प्लस अब why by x छ, why by x भनेको त यहाँ यही त हो नि होइन। जस्तो यहाँ हेरौँ न ल, यहाँ why equal to भिएक्स भनेको त यहाँबाट हाम्रो why by x भनेको त भी हो नि त यहाँबाट है, भी। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरिमा चाहिँ हाम्रो भेरिएबल चेन्ज हुनु पऱ्यो। अब वाइ भन्ने कुरा कहीँ पनि आउनु भएन क्या, वाइको ठाउँ चाहिँ अब हामीले भीले रिप्लेस गर्ने हो क्या है। ठिक छ। भनेपछि दुईवटा भेरिएबल, एउटा एक्स हुने भयो, अर्को भी हुने भयो। ल ल भनेपछि अब हामी यहाँ पुग्यौँ। अब हेरौँ है, भनेपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवै ठाउँ हाम्रो यहाँ भी छ, भी क्यान्सल भयो, ठिक छ। भनेपछि हाम्रो बाँकी के रह्यो त भन्दा x dv by dx equal to 1 भयो है। अनि अब यसलाई सल्भ गर्नु त भेरिएबल सेपरेट गर्दा होला नि त होइन, किन त भीलाई भी भएको ठाउँमा एक्सलाई एक्स भएको ठाउँमा राख्ने हो भने के हुन्छ भन्दा सिम्पली डिएक्सलाई यता पठाउँ, यता सिम्पली हाम्रो डिभी मात्रै भयो इक्वल टु यतापट्टि के भन्दा 1 बाई एक्स अनि डिएक्स भइदियो होइन। यसलाई मैले सिम्पली क्रस मल्टिप्लाई गरेर मिलाउने बेलामा यति आइदियो, ठिक छ। अब यो भेरिएबल सेपरेटेड फर्म भयो क्या, के भन्दा एक्ससँग चाहिँ डिएक्स छ होइन, डिएक्ससँग एक्सवाला छ, अनि भीसँग त यहाँ केही पनि छैन भन्नाले चाहिँ यसलाई डिस्टर्ब गर्ने कुरा त केही छैन नि त। भनेपछि अब यसलाई इन्टिग्रेट गर्न पाइयो है। ल अब यसलाई इन्टिग्रेट गरिदिउँ त। ल अब इन्टिग्रेट गरिदिने भन्दाखेरि चाहिँ के भयो त हाम्रो यतापट्टि डिभी इक्वल टु यतापट्टि integration of 1 by x dx है। भनेपछि हाम्रो कति आयो त, अब डिभीको इन्टिग्रेसन भनेको त हाम्रो भी भइहाल्यो है, भी इक्वल टु यता साइडमा अरू लेखौँ है। अनि 1 बाई एक्सको चाहिँ हाम्रो इन्टिग्रेसन भनेको त सिम्पली लग एक्स हो नि त होइन, यसलाई एलएन एक्स लेखौँ अथवा लग एक्स लेखौँ, अनि प्लस अब इन्टिग्रेसन एउटा कन्सटेन्ट हामी सी भनेर राख्यौँ ल। भनेपछि फाइनली भनेपछि त अब हाम्रो त के भयो त भन्दा सिधो डिफ्रेन्सियल इक्वेसन सल्भ भयो। तर भी भन्ने कुरा त हामीले आफैले सपोज गरेको भेरिएबल हो नि त, त्यो भएर भीलाई चाहिँ रिप्लेस गरिदिनुपर्छ है। भी भनेको कति हुन्छ अरे हाम्रो अघि नै पनि त्यहाँ हेरेको why by x हुन्छ, भनेपछि y by x equal to ln x plus c भयो। भनेपछि यो एक्सलाई यता लगेर मल्टिप्लाई गरिदिनु भन्दाखेरि कति आयो त y equal to x ln x plus cx होइन त। ल भनेपछि हाम्रो सोल्युसन यही हो ल। ल अब यसरी एउटा हामीले चाहिँ के भन्दा चाहिँ यो होमोजेनस फर्मको एउटा डिफ्रेन्सियल इक्वेसन सल्भ गऱ्यौँ, अलि सिम्पल खालकै हो यो होइन, सर्ट क्वेसन आउन सक्ने खालको। अब योभन्दा थोरै एडभान्स खालको हेरौँ गर्दै जाउँ है। यो चाहिँ के होला त, सेकेन्ड प्रब्लम पनि सल्भ गरौँ है त। अब यो पहिला होमोजेनस फर्म हो कि यो पनि चेक गरौँ पहिला है, आइडेन्टिफाई गर्नै पर्छ होमोजेनस हो कि भन्ने कुरा। Dy by dx equal to, अब यो एक्स वाइले चाहिँ दुवैलाई डिभाइड गर्दा के भयो यहाँ त एक्स स्क्वायर बाई यहाँ के भयो त एक्स why एउटा आयो प्लस यतापट्टि के त वाइ स्क्वायर बाई एक्स why आयो है। यहाँ हेरौँ है त, एक्स यहाँ गयो भनेपछि यहाँ वाइ एउटा गयो, भनेपछि हाम्रो आइदियो कति भनेर भन्दाखेरिमा चाहिँ हाम्रो यहाँ x by y plus y by x। ल हेरौँ त अब, भनेपछि डिवाई बाई डिएक्स भनेको त function of y by x आउनुपर्छ भनेको थिएँ, यहाँ त why by x छ, फेरि यहाँ एक्स बाई why आइदियो होइन। यो एक्स बाई why आइदियो भने त यसलाई त why by एक्समा लान मिल्छ नि त, किन भन्दा यसलाई त 1 by y by x लेख्न मिलिहाल्छ होइन, किन 1 by y by x भनेको त एक्स बाई why नै हुन्छ, त्यही हुन्छ। प्लस यतापट्टि के भयो त why by x. ल हेरौँ त ल, भनेपछि त हाम्रो dy by dx equal to त टोटल्ली हाम्रो यो भनेको त ठ्याक्क फङ्सन अफ why by एक्समा आयो क्या होइन, आयो नि, किन त सबै भेरिएबल के छ त हाम्रो यहाँ y by x y by x नै छ है। भनेपछि ठिक छ, यो होमोजेनस फर्म हो भन्ने कुरा आइडेन्टिफाई भयो ल। अब भएपछि अब हामी के गरौँ भन्दा, अब अघि भनेपछि जब आइडेन्टिफाई भयो त्योपछि हामीले के गर्ने भन्दा यसो प्रोसेस त्यही हो होइन, अघिको प्रोसेस हाम्रो के त why equal हामी के सपोज गर्छौँ त why equal to भिएक्स है, सेम हो ल, यो अघि यहाँको यही स्टेप नै हामी गर्ने हो, why equal to भिएक्स गर्ने। अनि यहाँ गरौँ, यो लास्टमा हाम्रो कति आएको थियो सेम गरेर हाम्रो यो चाहिँ एकैचोटि लेख्दा भयो है यहाँ। अब यो गर्दै जाँदा चाहिँ हाम्रो डिवाई बाई डिएक्स भनेको हाम्रो कति आयो त, डिवाई बाई डिएक्स भनेको चाहिँ v plus x dv by dx है। यो चाहिँ सेम हुन्छ ल, यदि यो पार्ट चाहिँ हाम्रो सधैँ सेम हुन्छ, यो चाहे जुन आए पनि हाम्रो होमोजेनस फर्ममा चाहिँ यही हो है, डिवाई बाई डिएक्स भ्यालु यति आयो, ठिक छ। ल अब चाहिँ हामी फेरि ब्याक टु क्वेसनमा जाउँ, अघि त हामी यहाँ थियौँ है, अब यहाँबाट आउँ है त। ल भनेपछि डिवाई बाई डिएक्स भ्यालु कति त भन्दा हाम्रो v plus x dv by dx यो भयो। अनि अब यतापट्टि है त वान बाई, अब यहाँ हेर्नु त रिप्लेस गरौँ है, अब त मैले भने नि अब यहाँ वाइ राख्नुहुन्न, अब सबै भीमा कन्भर्ट हुनुपर्छ है। जस्तै one by y by x छ, one by y by x भनेको वान बाई भी लेख्न मिल्यो प्लस, अनि यतापट्टि हाम्रो के छ भन्दा y by x, y by x भनेको के लेख्न मिल्यो त, यसलाई हामीले सिम्पली भी लेख्न मिल्यो होइन, यो गर्न मिल्यो, ठिक छ। अब फेरि हेर्दै जाउँ है त, अब के भन्दा यतापट्टि भी र यतापट्टि भी यो मोस्टली प्रायः क्यान्सल हुन्छ होइन, यो क्यान्सल भइहाल्यो भनेपछि त्यो त सिम्पल फर्ममै कन्भर्ट भइदियो, अब धेरै कम्प्लिकेटेड होला जस्तो लागिरहेको छैन, किन यो भनेको त x dv by dx equal to one by v भयो होइन, यो भयो। अब भेरिएबल सेपरेट गरौँ त ल, अब भेरिएबल सेपरेट एक्स एक्सलाई एक ठाउँमा वाइ वाइलाई एक ठाउँमा राख्दा के हुन्छ, एक्स भएको यतापट्टि छ, वाइलाई सरी भीलाई यतापट्टि राख्दा हाम्रो भी डिभी भयो यतापट्टि, अनि डिएक्स यता लैजाउँ, एक्स यता जाँदा वान बाई एक्स डिएक्स भयो ल यो है, सिम्पली क्रस मल्टिप्लाईबाट मिलाएको कुरा भयो। भनेपछि अब ठिक छ, यो भेरिएबल सेपरेटेड भयो, किन भीसँग डिभी छ अनि एक्सको फङ्सनसँग चाहिँ डिएक्स छ भन्दै ठिक छ होइन। अब इन्टिग्रेट गर्दा पनि पाइयो। ल अब यसलाई इन्टिग्रेट गरौँ त, अब इन्टिग्रेट गर्दा के भइदियो त भन्दा भिडिभी इक्वल टु यतापट्टि के भन्दा हाम्रो वान बाई एक्स डिएक्स भयो है। भनेपछि अब हाम्रो भिडिभी भीको त अब हाम्रो विथ रेस्पेक्ट टु भीमै गर्दा कति भयो त, यो त भी स्क्वायर बाई टू हुन्छ होइन, किन v power one plus by होइन, के अरे 1 plus 1 by 1 plus 1 हुन्छ इक्वल टु अब 1 बाई एक्सको इन्टिग्रेसन भनेको त सिम्पली त लग एक्स हो नि त होइन, एलएन एक्स। अनि हाम्रो यसको एउटा कन्सटेन्ट लेख्यौँ, एउटा चाहिँ हामी के लेखौँ त सी लेखौँ है, इन्टिग्रेसन कन्सटेन्ट सी लेखौँ। ल अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ, लगभग एन्सर आइसकेको छ हाम्रो। ल भन्छ भी स्क्वायर इक्वल कति भयो भन्दा हाम्रो 2 ln x plus 2c भयो होइन, 2c भयो, 2ले मल्टिप्लाई गरिदिएँ सरी। अनि अब के भयो त भन्दा हाम्रो भीलाई त रिप्लेस गरिदिनु पऱ्यो नि, किन भी भनेको त why by x हो है, why by एक्सको whole square is equal to यताबाट के भयो त 2 ln x plus 2c। अनि एक्चुअली हामीले यस्तो गर्नु पनि पाइन्छ ल, 2c भनेको नि एक्चुअली एउटा कन्सट्यान्ट नै हो नि त, यसलाई के मानिदिउँ न, किन त सी आफैमा कन्सट्यान्ट हो, 2 पनि कन्सट्यान्ट हो, कन्सट्यान्ट कन्सट्यान्ट मल्टिप्लाई गर्दा आउने कन्सट्यान्ट नै हो, त्यसलाई के मानिदिउँ न, किन यस्तो अप्ठ्यारो गरेर लेख्नु होइन, त्यो भयो। भनेपछि अब स्क्वायर रुटिङ बोथ साइड गरिदिने भने चाहिँ हामीले यसलाई स्क्वायर रुटलाई यता पठाइदियो भने हाम्रो के हुनुभयो त y by x equal to root under के आयो त हाम्रो 2 ln x plus हाम्रो के है त, ठिक छ। यो एक्सलाई हामीले यता पनि लग्यो भयो अथवा यतिकै छोड्दा पनि भयो अथवा यसलाई स्क्वायर रुटको प्लस माइनस अगाडि राख्दा पनि भयो है त। भनेपछि हाम्रो सोल्युसन यही हो ल है। भनेपछि आजको भिडियोमा चाहिँ हामीले के के सिक्यौँ भन्दा कुनै पनि दिएको डिफरेन्सियल इक्वेसन चाहिँ होमोजेनस फर्ममा हो छ कि छैन त्यो पत्ता लगाउने यसो डेफिनेसन सहितै होइन, र पत्ता लगाएपछि चाहिँ यसलाई सल्भ गर्ने तरिका सिक्यौँ है। हामीले दुईवटा प्रब्लमसँगै गरेर हेऱ्यौँ, ठिक छ। अब हाम्रो एउटा एक्ज्याक्ट फर्म चाहिँ बाँकी छ होइन, एक्ज्याक्ट फर्म चाहिँ म नेक्स्ट भिडियोमा गरिदिन्छु। सो आशा गर्दछु भिडियो मन पर्यो भनेर है। यदि कुनै स्टेपमा काहीँ केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गरौँ होइन, अब मैले सकेको मैले रिप्लाई गरौँ अथवा अरू साथीहरूबाट पनि रिप्लाई आउन सक्नेछ। अनि च्यानललाई सब्सक्राइब गरौँ है। ल, thanks for watching.